पर्ने बेला भइसकेछ। ओए यहाँ पछाडिबाट हेर्दा करिन, अगाडिबाट हेर्दा झन्डै मरिन भने जस्तो रहेछ है दाजुभाइहरू।
रमाइलो छ होइन, दिनहरू यत्तिकै अब कटिरहेछ भनौँ, आफ्नो काम पनि भ्याइरहेछ, यता साथीभाइहरूतिर पनि भ्याइरहेको छु होइन, टाइम म्यानेज गर्दै हामी सबै
कटिरहेछ जसो तसो। सबैलाई टाइम म्यानेज गर्नु सक्नु नै जिन्दगीको एउटा सफलता हो जस्तो लाग्छ क्या मलाई दाजुभाइहरू, त्यही नै हो है।
हो जस्तो लाग्छ है।
ल केटा यहाँबाट उतातिरसम्म डुबेर जाने है त ल। So what is a beautiful people, it's me Sondang Dong and hope you guys all are fine. दाजुभाइहरू, सो आज चाहिँ टक्क केमचेन फेर्न लाग्यो होइन, केमचेन फेर्ने पर्ने बेला भइसकेछ। ओए यो नै हल्टिरहेको यार। ल दाजुभाइहरू, अब चाहिँ ट्याक्क बडारमा सिसी र म चाहिँ केमचेन लिन जान लाग्यो होइन, त्यही नै हो। अनि के छ भाइ, राम्रोसँग सफा गर है,
उतानिर
बस यतैबाट जानु त के ल्याङ ल्याङ गरिरहनु है। ल दाजुभाइहरू, अब चाहिँ निस्किनु पर्ने हुन्छ। आरएसको सिट चाहिँ वायल अर्को हुँदो रहेछ शिशिर।
हो, अहिले त होचो भयो होला नि त।
अँ मतलब एन
अनि ऊ हुन्छ नि त यिनीहरूको
अलि स्पोर्टी टाइपको भएर कि चाक ठाडो?
चाक ठाडो।
अँ दाजुभाइहरू त्यही नै हो, चाक ठाडो भएर चाहिँ अलिकति अर्को भएको अरे होइन। अनि त्यही नै हो, आज चाहिँ ट्याक्क मेमोरी अर्को लिनु पऱ्यो। यो मेमोरीमा चाहिँ भिडियोहरू क्र्यास हुने, क्वालिटी कम भइदिने, अनि तपाईँको स्टोरेज बाँकी हुँदा मतलब हुँदा हुँदै पनि फुल भनेर इन्सफिसियन्ट स्टोरेज भनेर त्यस्तोहरू देखाइदिने कारणले गर्दा चाहिँ अब हामी ट्याक्क लगाएर जानुपर्ने हुन्छ होइन त शिशिर। अनि आज टक्क एउटा केमचेन पनि फेर्नु पऱ्यो, बाइकको अलिकति सर्भिसिङ पनि हुँदैछ। अब नेक्स्ट राइड कहाँ हुन्छ, के गर्दै अब के हुन्छ, कसो हुन्छ त्यो चाहिँ थाहा छैन। अब गएपछि देखाइ नै हाल्छु दाजुभाइहरूलाई, त्यो नै हो है। अनि जस अस्ति फुटबल खेल्दाखेरिको नि भ्लग सक चाहिँ बनाएको थियो, तर त्यहाँ मलाई फोटो खिच्न पाएन, त्यो कारणले गर्दा मैले भ्लग सक हाल्दिनँ म है दाजुभाइहरू, त्यही नै हो। यस्तै हो दाजुभाइहरू। ल अब चाहिँ सर जानुपर्ने हुन्छ है त।
कोही ह्यान्डल हल्यो हजुर, यो त नानु यार। लाग्छ नि त, जिउको माया लाग्छ नि त साथी, होइन?
लाग्छ नि त होइन, लाग्नै पर्यो, गर्नै पर्यो नि साथीभाइहरू, गाह्रो छ दाजुभाइहरू।
लाग्नै पर्यो, के गर्नु।
ल हामी चाहिँ अहिले फाइनली आर्मी ब्यारेकनिर आइपुगिसक्यो है। As you can see barrack चाहिँ बवाल छ, जस हरियाली चाहिँ बवाल नै भइरहेको छ है। दामी ढुङ्गा ढुङ्गा राइट। दाजुभाइहरू हामी चाहिँ बजाज सोरुमनिर आइसक्यो है त। ल च्याट पाराले अघि त्यति हो भन्दा त हो भनेको।
ए त्यस्तो नभन न, पल्सरको
ल ठिक छ, फाइनल दाजुभाइ लिइसक्यो है त। ल ट्याग लगाएर केमचेन नयाँ केमचेन अब सर आवाज हो हेर्दा। यसो बाइक एउटा बाइक खतरा बाइक आएर रहेछ है दाजुभाइहरू, हेर्नुपर्ने हुन्छ सोरुमनिर है। के बाइक रहेछ यसो कट्टु कट्टु लगाएर आयो भने लहर पठाइदिला नि फेरि है।
लफाडेर पठाएको
दामी बाइक हेर्न त मिल्छ नि है। कुन बाइक हो यो?
पल्सर।
खै त सिसी केही छैन।
यो कति सिसीको बाइक हो सर? 125 छ।
मिटर हेरौँ न ट्याक्क। आजभोलि त जेमा पनि डिजिटल मिटर दिन्छ यार। 4 किलोमिटर गुलिसकेको छ बाइक।
125। अगाडिबाट हेर्दा सलमान खान, पछाडिबाट हेर्दा
उयो 400 कति सानो देखायो यार।
अगाडिबाट हेर्दा सलमान खान, पछाडिबाट हेर्दा
है यसो दाजुभाइहरू, उयो टायर 110को है। ए बाबा सस्पेन्सन हेरौँ न क्या हेब्बी यार, डोमिनारको है।
डोमिनार
यसको चाहिँ डिस्प्ले कस्तो रहेछ हेरौँ न। राइट, के हो यो?
179, 179
कति अन अफ गर त। ए बवाल छ है किल स्विचहरू है।
सुन पनि डर लाग्यो है।
यो अझ मोड रहेछ यी, यसमा पनि छ कि के हो?
Emergency button, emergency button,
त्यो डबल साइडले एकैचोटि बल्ने। ल बवाल बवाल, ल फिचर्सहरू चाहिँ दामी छ है।
battery charger.
अहिले नहेरौँ, अबको एक वर्षपछि आएर लिनुपर्ने हुन्छ है दाजुभाइहरू।
भोलि हाम्रो लागि त्यही नै दामी।
त्यही दामी छ हाम्रो लागि। त्यो एउटा बाइक त अगाडिबाट के अरे त्यो अगाडिबाट हेर्दा करिन, यहाँ पछाडिबाट हेर्दा करिन, अगाडिबाट हेर्दा झन्डै मरिन भने जस्तो रहेछ है दाजुभाइहरू।
पछाडि
यस्तै ल हेर न कस्तो दामी देख्छ। आउँछ सिसिर यहाँ त्यो प्यानिकल भिभो थाहा छ तिमीलाई? प्यानिकल भिभो हेर न, यो पुरै त्यो सुपर बाइक जस्तो क्या है। या हेभी।
यसलाई ग्राफिक्स हाल्नुपर्छ, ग्राफिक्स हाल्नुपर्छ।
ग्राफिक्स नै हाल्नु पहिला, डेन पेन हानु, डेन पेन यसलाई फुल ब्ल्याक गरेर अनि यसको माथि ग्राफिक्स हान्नुपर्छ जस्तो लाग्यो क्या।
फेरि बिल्कुल रातो
रातो ग्राफिक्स हाल्ने प्रब्लम हुँदैन नि त त्यसपछि, त्यो भएर। हेलो खै त हाम्रो ओजा छैन दाइ। ऊ भयो भने मेमोरी कहिले के भन्छ क्वालिटी घटिदिने, अनि कहिले क्र्यास हुने, भिडियोहरू क्र्यास हुने क्या, त्यस्तो भयो क्या। मैले अनि उसलाई अस्ति भनेको आऊ न पसलमा एकचोटि भन्दै थियो क्या।
भने अब कामै नगरे त रिटर्न भइहाल्छ, वारेन्टी हुन्छ। अब काम गरिरहेको भए त के हेर्छ
अब यस्तो क्र्यास भयो भने त अब के गर्ने त अनि क्र्यास त भिडियोहरू।
अटो आफै क्र्यास हुने।
दाजुभाइहरू अब चाहिँ निस्किसकेको छ है त। ल त्यही नै हो, मेमोरी चेन्ज चाहिँ भएन तर फर्मेट म्याट गरिदिएको छ है, के गरिदिएको चाहिँ थाहा छैन, अब चाहिँ हुँदैन रे भन्छ त्यस्तो। हेरौँ अलिक क्वालिटी आएन कि। ल अब चाहिँ बवाल भयो ल। सही हो। बेला बेलामा सर जानुपर्ने हुन्छ दाजुभाइहरू। आज चाहिँ बाइक बनाएर होइन, अब त्यही नै हो, मेमोरी कार्डको चाहिँ भएन होइन, अब चाहिँ राम्रै हुन्छ अरे भन्छ है। सो अस्तिको हाम्रो फुटबल प्लेयरहरू, अन्तर्राष्ट्रिय खेलाडी महिला प्लेयरहरू चाहिँ यहाँनिर बसेको थियो है, होटल रोयल इन सुनेको हो, मलाई थाहा छैन यहाँनिर बसे कहाँनिर बस्यो भनेर चाहिँ दाजुभाइहरू यस्तै गाह्रो छ होइन। अनि त्यही नै हो, अब चाहिँ हामी उमेश दाईकोमा जाँदैछौँ है त। ल साठ त लगेर आयो नयाँ बाँसपाको छेउनी रहेछ है, बर्डर मनोकामना लेथ, यहाँनिर चाहिँ लेथको कामहरू सबै गर्छ है। ल सही हो। बिक्रीमा है, बाइक बिक्रीमा है दाजुभाइहरूतिर त लड्को यो मात्र रहेको छ 2 लाखमा हो। अनि त्यसपछि यहाँनिर अर्को छ, त्यसपछि फेरि मोटरसाइकल बिक्रीमा अरे। यो चाहिँ कुन चाहिँ हो? यो यामाको बाइक रहेछ है दाजुभाइहरू, मलाई थाहा भएन। 150 ट्याग। अनि उमेश दाई सन्चै हुनुहुन्छ? अस्तिको भ्लग हेर्नुभयो त तपाईँहरूले? हामीले त रैलै हान्दैछ है दाजुभाइहरू। यस्तो के के मेसिन हो यार, यत्रो यत्रो यार, बाबा। ल वाइफाई पासवर्ड मनोकामना ल्याएको छ है दाजुभाइहरू। ल ल दाइ त्यो 220को प्राइस भनिदिनु नि त, ऊ त्यो कालो 220को मैले अघि
मेरो बाइक होइन।
त्यो 73 लटको हो हाम्रो।
भ्लगमा दिएको छु।
डेन्ट पेन्ट गरेर पुरै फ्रेस बनाएर राखेको छ, 1,30,000।
1,30,000।
कति लटको?
73 लट
ठिकै हो, ट्याक्स स्याक्स त सबै क्लियर नै आउँछ है।
ट्याक्स जम्मै क्लियर हुन्छ, हाम्रो 81 82 क्लियर हुन्छ।
ट्याक्स
पास खर्च र इन्सुरेन्स चाहिँ किन्ने मान्छेको लाग्छ, अब त्यसमा पनि अलिअलि मिल्छ।
मिल्छ, त्यसमा पनि अलिअलि मिल्छ है।
हुन्छ 150।
ल
यहाँ जुनसुकै बाइक चाहिन्छ।
150 छ। अब यसो सिक्ने मान्छेहरूलाई चाहिँ ठिक रहेछ 150 चाहिँ।
त्यो एक्सिडर पनि हाल्छ नि, एक्सिडर
हजुर के हाले हा
115 लाखको एकदम सस्तोमा, 115 लाखको 2020 मोडल, त्यसको जम्मा 1,30,000।
कति? 1,30,000। यता नि 1,30,000 कुन चाहिँ किन्ने है त? ल दाजुभाइहरू जुन किने नि छानी छानी हो।
खानी खानी
चारवटा छ अहिले दाइसँग चाहिँ। अहिले बाइक अस्तितिर 220 220 थियो है,
यता 5वटा थियो, बेचिसकेँ, 4वटा बेचिसकेँ, एउटा मात्रै बाँकी छ।
एउटा मात्रै बाँकी 220। ल दाजुभाइहरू काम त सुरु हुँदैछ है। जस्तो अहिले चाहिँ आइपुगिसकेर नि टक्क चिसो चाहिँ हानिसक्यो है दाजुभाइहरू। त्यस्तै हो, निन्द्रा लाएर कसम वाल झुल्यो क्या अब त। ट्याक्क यो क्लोजेट साइडको पनि घलेछ के अरे होइन, यस्तै हो केटा हो। यहाँ गले हो कपाल काट्न जाने भन्दा के हेरेको गले। ल दाजुभाइ त्यही नै ल हुँदैछ। केम चाहिँ हालिसक्यो? हालिसक्यो? वा how fast Sisir is much will be doing fast any work होइन। त्यही नै हो दाजुभाइहरू है, यस्तै हो।
So what is up beautiful people, this is next day, A day 2 है। अनि त्यही नै आज टक्क अलिकति मौसमले पनि च्यालेन्ज हान्दैछ, फुल घाम होइन, समरी सिजन भइरहेछ दाजुभाइहरू। त्यही नै टक्क आज चाहिँ खोलातिर गएर अनि मासु सासु टक्क पोलेर हान्ने विचार गरिरहेछौँ। अनि हेरौँ के हुन्छ है। यस्तै गाह्रो छ दाजुभाइहरू। है त अहिले चाहिँ म घले राजको स्कुटी चलाउँदैछु दाजुभाइहरू, गाह्रो छ है। त्यही नै अहिले सबैजना हात्तीगढीनिर बसिरहेछ होइन, अनि हात्तीगढीनिर बसिरहेछ। अब त्यहाँनिरबाट अब को को हुन्छ होइन, अनि हेरौँ को को हुन्छ। अनि टक्क सबैजना मिलेर जानुपर्ने हुन्छ दाजुभाइहरू, गाह्रो छ है त। के भयो घलेको स्कुटी अलिकति बढाउने बित्तिकै स्टार्ट अफ हुन लागिरह यार। ल त्यही नै ल, अब सिधै माथितिर भेट्नुपर्ने हुन्छ है त। ल दाजुभाइहरू है, ट्याक्क भाइले चाहिँ अन्दाजी हान्थ्यो, बवाल अन्दाजी हान्थ्यो है। ट्याक्क ल अहिले यहाँबाट चाहिँ को को जाने अरे, घले धोक्रे भयो, धोक्रेमा रेस त हान्दै हान्दिनँ म अहिले नै सुनिरहेको होइन। अनि ओझा नजाने जम थेट किन नि जम है, शिशिर पसल बन्द गरिदियो आज जम भने। ल दाजुभाइहरू आउँछ निस्किँदैछौँ है। ल सबैजना ट्याक्क रेडी हुँदैछ। सो आज चाहिँ म मोटो भ्लग चाहिँ गर्दिनँ किनकि गर्मी भइरहेको छ, यसो हेलमेट लगायो भने मलाई गर्मीले मर्न खोज्छ म। So welcome to my vlog everyone है। भाइ पनि जाने हो ल, त्यही पनि welcome to my vlog है।
म नजाने।
ल घरेलाई welcome to my vlog, fuck you. ल धोक्रेलाई नि welcome to my vlog है। बिस्तारै हिँड्नु जहिले रेस रेस नगर्मा त चुत। ल केटा ल अब चाहिँ बजारतिरबाट हुँदै जानुपर्ने हुन्छ है त। ल यहाँनिर अड्कनु पर्ने हुन्छ है दाजुभाइहरू। ल दाजुभाइहरू लाग्नुपर्ने हुन्छ है त। ओइ राइट, आज चाहिँ कट्टु लगाएर है, कट्टु लगाएर बिस्तारै जान्छ है त दाजुभाइहरू। ल कहाँ जाँदैछु भन्दा चाहिँ टक्क रणवीरलाई लिनुपर्ने हुन्छ, अनि तलबाट सुजन पनि आउँछ होइन। अनि टक्क रणवीर र सुजनलाई चाहिँ लिएर त्यसपछि चाहिँ सरासर डल्लेको खोरमा जानुपर्ने हुन्छ है दाजुभाइहरू। अनि त्यसपछि चाहिँ टक्क सिधै सोले सोले हानिदिन्छ आज है त। ल आन्टी रणवीर छ हो, रणवीर आऊ। केटा फाइनली हामी चाहिँ रणवीरको घर आइसकेँ। पहिला पहिला यसो सुनको त्यो सानो सानो बनाउँछ नि त्यस्तो मेसिन, अनि सुनहरू चाहेमा हाम्रो रणवीरलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। सानोतिनो त आफैले पनि बनाइदिन्छ होइन, त्यही नै हो। हैट वाइल गरिदिन्छ। हेलो छैन ल पाइट लगाएर हिँड्न, कट्टु लगाएर हिँड्न आयो भने चाहिँ गर्मी भयो भनेर कस्तो गर्मी क्या अति थियो, सास फेर्न गाह्रो भइरह। केटा 30 डिग्री घाम लगाएर है, 30 डिग्रीमा गाँड गुलित भएर है। थेत के हो यो टुडे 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 भनेको कहिले? आज होइन, 21देखि 33 डिग्री सेल्सियस पुगिसक्यो होइन। टुमोरो भने त भोलि है, भोलिको पनि देखाइदिँदो रहेछ यार। ल अब तिमी चलाऊ, म त पछाडि बसेर भ्लग बनाउने आज। गयो दिदी। ल केटा अब चाहिँ निस्किँदैछौँ है। ल ट्याक्क है, हरिप छ हरिप। त्यहाँबाट चाहिँ सिधै नन लाग्नुपर्ने हुन्छ है त दाजुभाइहरू। ल केटा अब चाहिँ निस्किँदैछौँ है, डल्ले यहाँ गइसक्यो है। रणवीर र म चाहिँ यहाँबाट जानु लाग्यो, निस्किनु लाग्यो होइन, त्यही नै हो। ल ओए
कता
ल के भने ल ए डल्लेको पछि पछि जाउँ न।
कता
ल केटा अब चाहिँ डल्ले खोरमा जाँदैछौँ है। ल ल केटा, सिलट्याङ्कीको रियालिटी चाहिँ अहिलेको समयमा यस्तो छ है दाजुभाइहरू। अहिले भ्लगमा नि अझै दामी नै देखिरह होला होइन, तर रियलमा छुट्टै छ। त्यही नै हो दाजुभाइहरू। ल
ठिकै छ,
ठिकै छ, ठिकै छ। आज चाहिँ हिजो अस्ति के त कस्तो फोहोर भएको थियो है,
भने
खतरा उ गरेर आएर रहेछ है रुम चाहिँ। ल बवाल छ, बवाल छ। ल सही केटा। ल अब कुन चाहिँ कुखुरा लाने त अनि?
उता छ
ओ अनि तताउनु पऱ्यो होला केमा?
त्यस्तै छ।
ए त्यस्तो हो, झन् दामी हुन्छ। ल ल केटा, म चाहिँ गाडुले चाहिँ भइसक्यो है गर्मीले, यस्तै हो। कति 2 घन्टा त भयो होला हौ, 2 घन्टा त भएन, भयो नि। घरबाट कति बजी निस्क्या? 12 बजीतिर होइन?
12 11 बजीतिर निस्क्यो।
11:30मा लिन आएको है। त्यस्तै केटा ट्याक्क लगाएर हाम्रो आन्टीकोमा चाहिँ अनि यहाँनिर पोलेर भन्दा नि अब पकाएर खाने विचार गऱ्यौँ है। सो इन्ग्रिडियन्ट्सहरू चाहिँ यसो ट्याक्क पहिला काटेर राखेर यहाँ मासु रेडी हुँदैछ।
चिउराको साथमा
सो आन्टीले बनाइदिनुहुन्छ है। अनि त्यही नै हो, आज पकाएको मासु खाने रे, चिउरा सिउरा लगाएर के के हुन्छ होइन। त्यही नै हो दाजुभाइहरू। ल गाह्रो छ। ल ल ल ल ल
ओए सिनेमेटिकमा हो क्या। ल ल ल
यता नि देखा न।
ल केटा फाइनली अब चाहिँ निस्किसक्यो है। सो म डल्लेको बाइक चलाउँदैछु होइन, धोक्रे यहाँ छ, धोक्रे ठिस भइरहेको छ केटा हो। त्यही नै हो। खै त घले अरू ल
यता यता केटा हो चिल पारामा यस
अँ चिल पारामा अरे धोक्रेले फेरि मा। ल अँ दाइ बच्चा हेर्न दुईजनामा घमासान। गर्मी भइरहेछ नि? औ गर्मी भइरहेछ है? औडै के माछा
आउँदैछ केटाहरू पछि पछि, यस्तै हो। चार्जमा हो क्या केटाहरू,
है, उ त्यो मुजी तोखार हिँड्न
फेरि त्यस्तो यताउति केहीको चार्जमा होइन है, फेरि बाइकको चार्जमा होइन, होइन नराम्रो नसोच्नु फेरि।
होइन, नराम्रो नसोच्नु होला।
धुलो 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 धुलो, तर क्यामेरामा कैद हुन सक्दैन होइन।
न सफारी कहीँ पनि
यस्तो मान्छे छ हेर्न त ल यहाँ।
ल फेरि
ल यसलाई एक पिस मासु दिएर पठाइदियो। हो है,
जहाँ गयो नि जहाँ सोले जाउँ बरु, सोले जाउँ
कहाँ जाने जाने के? यसो गरौँ न त, हामी तल बसेर खाँदै गरौँ होइन, यिनीहरू मुजी निस्किन्छ। अब हामी आइसक्यो निस्किन्छ के हो, पारी त्यही त पारी जाने भने के, यत्रो आइसक्यो के गएर अन्त मुजी
पारी जाने नि हामी पारी
यहीँ यहीँ
मान्छे
उ यहाँ तल हो के, सोले होइन भने यहाँ तल भने
सोले जाउँ, सोले ल सोले सोले हो। ल केटा हाम्रो प्लान भइसक्यो है।
ठुलो ढुङ्गा छ त माथिपट्टि, त्यहाँ छ भने त्यहाँ यसरी गएर
अँ छैन के, यो ठाउँबाट त म उहाँ माथि पुगिसक्यो।
बाइक त कमी लाग्छ देख्दो रहेछ त्यहाँनिर यो क्यामेरामा त के हो यस्तो, यो भएन है, भएन भएन, यो क्यामेरा भएन है।
म अहिले पछि एउटा भिडियो देखाउँछु
कुन यो DJI Action 5 Pro होइन, भएन है।
के
मेरो बाइक हेर्दा यहाँ कस्तो कमी लाग्छ देख्छ यत्रो।
मामले।
मेरो मोबाइलले भिडियो गरेँ नि मोबाइलमा अट्दैन अनि भएन है यो कम्प्लिट।
सुन, त्यतातिर बाइक नराख अहिले पछि।
के छ घले, ठिक छ नि?
होइन यहाँ मान्छे लास्टै भयो।
अरे मासु आयो मासु हो क्या, कस्तो भइरहेछ?
All good.
All good हो होइन होला
हो
भाइ त माथि फुकालेर बोल्न मुजी।
एकदम। ल गाइस अब सिधै तल खोलामा गएर भेटौँला है। हाम्रो यस्तो यस्तो भइसक्यो होइन, यस्तो यस्तो टट्ट। अब सिधै खोलामा गएर भेट्ने है खोलामा।
धैर्यले मासु गर्नु होला अहिले भाग गर्दै तिमीहरूको मामफुली तल हिँड्न।
बिचराले मासु देखाएन त, काटे तैँले चाहिँ गर्ने होला।
ल ओइ मैले त म पिस त कहाँ गर्छ त अनि।
जिउरा लिएर आएछ नि
कस्तो मान्छे आएको यार दाजुभाइहरू, जहाँ जताततै मान्छे मान्छे है, कहाँ गएर बसेर खाउँ भयो क्या अब होइन, गाह्रो छ होइन त। ठिक छ नि सबै कुराहरू।
हाम्रो घरले चुनाव जितिसक्यो यहाँ हेर्नु त, अरूले
एकदम अल गुड।
ओए मासु चोर्यो, मासु चोर्यो दाजुभाइले मामफुली।
मासु चोर्यो रे के, ओए पछि पछि
ल जाउँ जाउँ जाउँ
मासु खाइदिनु पर्छ।
नै चोर्दै जान्छ। त्यस्तो विचित्र पनि खाँदैन हो केटाहरू।
जसले चाहिँ क्युटी पाइ देखिरहेको क्या दामी। म रेड त किन्छु किन्छु, आज बेलुकै किन्छु म टी सर्ट एउटा। हो
कोक र ड्यु चाहिँ म कसैले पनि दिँदिनँ है।
ल ल ल ल ल ल
है यो कोक र ड्यु चाहिँ मेरो है।
मुजी
अँ ल डल्लेकै हो, डल्लेकै हो ल।
पानी सानी त्यो
ओइ त्यहाँ माथि नि मान्छे छ त।
ल केटा त्यही नै हो। अब हामी चाहिँ पुरै वो गरेर आए, भिरालो भिरालो हिँड्दैछौँ होइन दाजुभाइहरू। त्यही नै हो, यहाँनिर चाहिँ मान्छेहरू आएको छ पिकनिक सिकनिक होइन, मतलब भएन हामीलाई, बाल भएन, हामी आफ्नो ठाउँमा बस्ने हो, आफ्नो ठाउँमा खाने, सुरु सुरु घर जाने, त्यही नै हो दाजुभाइहरू। हाम्रो चाहिँ यति नै हो मासु चाहिँ मात्र 2.5 केजी होइन त डल्ले, अलि बढी छ, 2600
अलिक बढी होला, 100 ग्रामहरू पच्चिस सय ग्रामहरू पनि।
3 किलो, 3 किलै भनौँ न लगभग, त्यही हो। नै पऱ्यो भ्लगर मान्छे भएपछि यत्तिको फाइदा चाहिँ हुनुपर्छ है। सुने छैन हामीले केही पनि, सुने छैन हामीले केही पनि। उहाँ पनि खाँदै हिँड्दै नि मतलब भएन बोक्ने मान्छेले त हो। ल ल ल ल ल
म खाएर आउँछु। सबको भागमा एक पिस लिएर आइदिएर आइदिरहेको क्या। ला यो तँलाई, यो तँलाई भनेर।
हेर न कस्तो दामी देख्छ क्या है। ल दाजुभाइहरू फाइनल आइपुगिसक्यो, यसो ट्याक्क लाएर रेडी हुँदैछ है सबैजना। खेल्न पौडी खेल्न रेडी, खानालाई रेडी त अब खाने पहिला चाहिँ खानै पर्ने हुन्छ मान्छेहरू सही।
खाने दोब्रीलाई भोक लागिसक्यो अरे।
हेर त केटा हो अब त। ल मान्छे चाहिँ हरिफ छ है, हरिफ। ल दाजुभाइहरू हामी यस्तो बवाल मासु हान्दैछौँ है, बेत्रदीको आन्टीले बनाइदिएको मासु। ल यता पनि छ, यता पनि छ है, सो लेजहरू पनि बाँकी छ।
दुधको सागमा दुधको साग हो।
दुध हामी दुध प्योर हो कि होइन भन त, होइन त धोक्रे?
मै हो, म चाहिँ मै खाएर मै तर म चाहिँ फेरि कोकै कोक।
धोक्रे त नहेरे त। ल मै खाइरहेको है। कोक पनि छ, हामी त्यस्तो त्यो अरूहरू खाँदिनँ, यी कोकहरू छ है त्यस्तो त्यो।
हाम्रो क्याम्प
ल केटा धोक्रे अनि कतिको भोक लगाइरहेको त? ल वाइल भोक लगाइरह। ल ल ठिक छ ठिक छ, ल खानै पर्ने हुन्छ।
बब्ली हो। टाइम ल्याप्स हान्दैन यसले।
रणवीर पनि यहाँ एउटा निकाल्दै है
तिम्रो हात आइरहेको बुझ्यो यार क्यामेरामा।
आइरहोस्।
चिप्स
ओए धोक्रे क्या मजाले बसेर खाइरह यार।
ढोक्रेलाई चिन्छ।
दाजुभाइ दाजुभाइ नभन्न ल केटा के।
ल केटा हो, अब चाहिँ ट्याक्क लगाएर अब चाहिँ फेरि यहाँनिर मन परेन किन भन्दा पानी यस्तो छ, गाडगुले त्यो वाइल्ड फोहोर छ, बच्चाहरूले पौडी खेलेर चाहिँ अति नै फोहोर गरिदियो है। त्यो कारणले गर्दा चाहिँ अब हामी फेरि सोलेनिर जाँदैछौँ है त। सोले सबैको स्पेसल है केटा हो। ल है ओ टेप किनेर लगौँ न है, वाटर आज अन्डर वाटर हान्दैन, अन्डर डक्स। ल केटा त्यही नै हो, ल अन्डर वाटर पनि हुन्छ। सो अब जाँदै गरेको हल्का फुल्का पनि हुनसक्छ है, त्यही नै हो।
आहा यस्तै हो, के गर्नु होइन गाउँको बाटो। अब यमराजहरूले हे बालक हो तिमीहरू आफ्नो बाटो लाग नत्र म तिमीहरू लगेर जान्छु भन्यो होइन।
गाउँघरमा
यस्तै हो, केटाहरू आउँदैछ चट्ट पारामा। अब यमराज गइसक्यो त्यतातिर होइन, अब टाइम लाग्छ हल्का। अब डोङ र म चाहिँ यहाँ बसिरहेको छु एकछिन, आउँदैछ। रमाइलो छ होइन, दिनहरू यत्तिकै अब कटिरहेछ भनौँ, आफ्नो काम पनि भ्याइरहेछ, यता साथीभाइहरूतिर पनि भ्याइरहेको छु होइन, टाइम म्यानेज गर्दै हामी सबै
कटिरहेछ जसो तसो। सबैलाई टाइम म्यानेज गर्नु सक्नु नै जिन्दगीको एउटा सफलता हो जस्तो लाग्छ क्या मलाई दाजुभाइहरू, त्यही नै हो है।
हो जस्तो लाग्छ है। अब रमाइलो पनि भइरहेछ, आफ्नो आफ्नो सबैको छ नि त होइन, त्यो पनि भ्याइरहेछ, तर पनि ठिकै छ।
सबैको छ,
अब कहिले हुन्छ कहिले हुँदैन, सकेसम्म अब भइरहन्छ सँगै, यस्तै हो।
त्यही हो म्यानेजमेन्ट ठिक छ।
चट्ट पारामा हाम्रो घले आउँदैछ।
अहिले चाहिँ हामी B+ आइरहेको छ म्यानेजमेन्टमा।
ल गाइज होइन, हामी चाहिँ आज अन्डर वाटर हान्ने भयो होइन, चट्ट पारामा।
आज अन्डर वाटर
अब माछा साछा सकेसम्म देखाउने हो होइन, अब नसके त अब के गर्नु होइन।
पाएन भने अब के गर्ने त,
के भन्छ?
ल यहाँ सुजन यहाँ खोल्दा यसरी
यसरी खोल्दैछ है।
यो बाइक पुरै आगो लागि भएर,
यो बाइक पुरै आगो लागि भएर के का हो,
आगो लागि भयो, धुवा आगो चुरोट खाइदिरहेको रहेछ बाइक।
यहाँ चेनै कालो भएछ आगो लागि भएर
आगो लगाएर
होइन त।
आग लाग्यो, आग लाग्यो।
त्यही हो, हाम्रो जमानाको सागर यसो आइब क्लब हान्ने मान्छे पो त होइन।
गोस हन्टरको बाइक भन्नु
ल टक्क पारामा खोल्दैछ, काम हुँदैछ होइन, यहीँभित्र के सर्ट भरे होइन, त्यही हो।
म राइडर भन्न।
बाह्रको
यहाँ टक्क होइन बाइक बिग्रेर हाम्रो दर्शक है, दर्शक महानुभावहरू है होइन त,
त्यो बुढा हो, यतापट्टिको
हो होइन, त्यही नै हो गाइज है। हाम्रो एकाको चाहिँ चट्ट पारामा त्यो
खेलिसकेछ यो
नट खोल्नुपर्ने भयो होइन, खोल्नको लागि अब रेन्चुले मिलेन, प्लस नै चाहियो होइन त, टी नै चाहियो।
भएन कि चाहियो।
त्यही भएर चाहिँ अब अहिले एकछिनमा भनौँ न अब मिस्त्री आउँदैछ भन्ने कुरो भयो होइन। अब चाहिँ हामी यहाँ चट्ट पारामा नुहाउन लागिरहेको छु सोले खोलामा।
ल लगडा अब चाहिँ सिधै अन्डर वाटर है त, अन्डर वाटरको भिडियोहरू आउँछ, एक दुईवटा सिनेमेटिक सर्टहरू हो होइन। अब त्यही नै हो होइन, 220 हो।
उता त्यो डान्डी पनि स्टार्ट भइरहेको रहेछ। ल त्यही नै हो केटा ल, अन्डर वाटर अनि अलिकति सिनेमेटिक, अनि त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ है त दाजुभाइहरू। ल हो कसको?
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventure. Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired by the idea of travel adventures. Yeah. Sorry, I don't provide instrumentals here, but let me know if you'd like song lyrics inspired by the idea of travel adventure.
ल केटा अब चाहिँ निस्किनु पर्ने हुन्छ है। जस आज बवाल नै पौडी खेल्यो, कानमा पानी छिरेको कस्तो गाह्रो भयो यार मलाई त।
हामी चाहिँ अब चट्ट पारामा यहाँबाट हिँडिसक्यो होइन। हेलमेट सेलमेट सेलमा छ है चट्ट पारामा। ल त्यही हो।
ल केटा आजको लागि चाहिँ यति नै है। सो आज चाहिँ टक्क अब खतरा खतरा ठाउँहरूबाट भ्लग इन्डिङ गर्नुपर्छ है।
झोल त के गर्ने अब, झोल्कीहरू छोडिदिने।
हँ कहाँ छोड्छ तरकारीहरू होइन? लगौँ न प्लास्टिकमा
केमा हाल्ला
हाल्न।
हाल्न। ल ल ल ल केटा त्यही नै हो। ल सो आजको लागि चाहिँ यति नै है। जस बवाल रमाइलो गरियो होइन, अब स्टोरेज फुल हुन लाग्यो, त्यो कारणले गर्दा चाहिँ मैले यहीँनिर भ्लगलाई समाप्त गर्ने सोचेँ है। अनि त्यही नै हो केटा ल आजको लागि चाहिँ यति नै। See you on next vlog on the fucking ride होइन, त्यही नै हो। ल केटा ल आजको लागि चाहिँ यति नै है त दाजुभाइहरू। ल।